हतियार बोक भनेको हो। हामीले देख्यौं हिजोको त्यो बर्बरता, तर तिमीहरूलाई इतिहास थाहा छ। हिटलरले ग्यास च्याम्बरमा हुलेर जनतालाई मार्दाखेरिको परिणति तिमीले इतिहास हामीलाई पढाएका छौँ, हामीले पढेका छौँ, सुनेका छौँ। कुनै पनि हालतमा यो जुनीमा होइन अर्को जुनीमा पनि केबल कार बन्दैन भन्ने पक्षमा हामीले पनि देखेका छौँ। तिमीहरूले टेकेको हिजोको तिम्रो खुट्टी हामीले नापेका छौँ। हिजो यो लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्छ भन्दै गर्दाखेरि तिमीहरू शान्ति वाटिकामा सातवटा दलको सातवटा ख्याउटे नेताहरू उभिएर हामीहरूलाई यसरी सुनाइरहँदाखेरि तिमीहरूले त्यो आजको विराजमान भइरहेको सिंहदरबारको कल्पना गरेका थिएनौ होला। आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन, यो देशको पहिचान हो भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि एउटा चन्द्र ढकाल एउटा व्यापारीको पक्षमा लागेर राज्य यसरी निरङ्कुश बन्छ भनेदेखि हामी खुला च्यालेन्ज गर्न चाहन्छौँ। तिमी साँच्चै गृह युद्ध चाहन्छौ? सुतिरहेको जनतालाई घरबाट निकालेर तिमी बेपत्ता पार्छौ, कुट्छौ, हात खुट्टा बाँध्छौ, मार्न खोज्छौ भनेदेखि खबरदार, अब हामी हाम्रो मुक्तिको निम्ति, हाम्रो पहिचानको निम्ति हामी खबरदार, हामीले हाम्रो हातमा हतियार बोक्न नपरोस्। र हामी भन्छौँ तिमी धर्मको कुरा गर्छौ भनेदेखि त्यही इन्डियामा चारवटा पवित्र धामहरूमध्ये केदारनाथ, बद्रीनाथ अहिले पनि डोकोमा बोकेर भक्तजनहरू लाने गरिन्छ, त्यहाँ घोडामा चढाएर लाने गरिन्छ। त्यहाँनिर केबल कारको सोच कहिले आएन। यहाँ किन आउनु पर्यो, किन चाहियो मुकुमलुङमा तिमीहरूलाई केबल कार?
स्वतन्त्रताको माग गर्यो भने के हुन्छ? मुन्धुमी स्थलहरू र मुन्धुमी मूल्य मान्यताहरूलाई बिर्सिने चेष्टा गर्यो भने के हुन्छ? सँगसँगै मुकुमलुङको आन्दोलनलाई संस्थागत रूपले मैले नेतृत्व गरिरहँदाखेरि नामबाट सुरु भएको थियो। अहिले केबल कार छिरेको छ, त्यसको विरुद्धमा हामी छौँ, तर नामको आन्दोलन जारी नै रहनेछ। र यसै सन्दर्भमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि किराँत राई यायोखा, नेपाल मगर सङ्घ, नेपाल तामाङ घेदुङ अनि नेवा दया दबु, तमु हिउल छोज्दी र नेपाल शेर्पा सङ्घको संयुक्त तर्फबाट नेपाल मगर सङ्घका कार्यवाहक अध्यक्ष गङ्गा बहादुर थापा मगरज्यूलाई यो स्टेजमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुन आग्रह गर्छु।
सम्पूर्ण मुकुमलुङ बचाउ तथा नो केबल कार भन्ने आन्दोलनमा जोडिनुभएका आम सहयोद्धाहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। चोमोलुङमाको शिरबाट मगरात अभिवादन भन्न चाहन्छु। हामीले केही समयदेखि देखिरहेका छौँ राज्य कसरी निरङ्कुश बन्दैछ। हामी खबरदारी गर्न चाहन्छौँ। हामीले पनि देखेका छौँ तिमीहरूले टेकेको हिजोको तिम्रो खुट्टी हामीले नापेका छौँ। हिजो यो लोकतान्त्रिक गणतन्त्र ल्याउनु पर्छ भन्दै गर्दाखेरि तिमीहरू शान्ति वाटिकामा सातवटा दलको सातवटा ख्याउटे नेताहरू उभिएर हामीहरूलाई यसरी सुनाइरहँदाखेरि तिमीहरूले त्यो आजको विराजमान भइरहेको सिंहदरबारको कल्पना गरेका थिएनौ होला। तर आज जसरी हामीहरूलाई सानो सानो कुरामा भगवती पाण्डेलाई अगाडि सारेर हुन सक्छ, मगरहरूलाई, तामाङहरूलाई पुलिसको लाठी लगाएर हामीलाई कुट्ने दुस्साहस गर्यौ, उही भगवती पाण्डेको पक्षमा राज्य बोलिरहेको छ। आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन, यो देशको पहिचान हो भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि एउटा चन्द्र ढकाल एउटा व्यापारीको पक्षमा लागेर राज्य यसरी निरङ्कुश बन्छ भनेदेखि हामी खुला च्यालेन्ज गर्न चाहन्छौँ। तिमी साँच्चै गृह युद्ध चाहन्छौ? सुतिरहेको जनतालाई घरबाट निकालेर तिमी बेपत्ता पार्छौ, कुट्छौ, हात खुट्टा बाँध्छौ, मार्न खोज्छौ भनेदेखि खबरदार, अब हामी हाम्रो मुक्तिको निम्ति, हाम्रो पहिचानको निम्ति हामी खबरदार, हामीले हाम्रो हातमा हतियार बोक्न नपरोस्। हामीलाई हतियार बोक भनेको हो। हामीले देख्यौँ हिजोको त्यो बर्बरता, तर तिमीहरूलाई इतिहास थाहा छ। हिटलरले ग्यास च्याम्बरमा हुलेर जनतालाई मार्दाखेरिको परिणति तिमीले इतिहास हामीलाई पढाएका छौँ, हामीले पढेका छौँ, सुनेका छौँ, त्यो इतिहास सम्झ। जनताहरूलाई कमजोर नठान हामी भनिरहेका छौँ। आदिवासीहरू, तमाम नेपालका आदिवासीहरूमा सबैभन्दा ठुलो जनसङ्ख्या बोकेर बसेको नेपाल मगर सङ्घ, मगर समुदाय मुकुमलुङ लुङ बचाओ नो केबल कारको पक्षमा छ। हामी त्यसैभरि भएर 77वटै जिल्लामा बसेको मगरहरू हामी उठ्न तयार छौँ। हामी यसमा एकताबद्ध भएर अगाडि उभिन तयार छौँ र हामी भन्छौँ तिमी धर्मको कुरा गर्छौ भनेदेखि त्यही इन्डियामा चारवटा पवित्र धामहरूमध्ये केदारनाथ, बद्रीनाथ अहिले पनि डोकोमा बोकेर भक्तजनहरू लाने गरिन्छ, त्यहाँ घोडामा चढाएर लाने गरिन्छ। त्यहाँनिर केबल कारको सोच कहिले आएन। यहाँ किन आउनु पर्यो, किन चाहियो मुकुमलुङमा तिमीहरूलाई केबल कार? त्यस कारणले खबरदार, यो ठट्टा नसम्झे हुन्छ। यहाँ देख्दाखेरि तपाईँहरूले यति थोरै झुन्ड अलिकति देखेको होला, अब बिस्तारै डढेलो सल्किरहेको छ। मेची महाकाली सबै आम न्यायपरी जनसमुदायहरू, हामी आदिवासीहरू पहिचानको लागि हामी जागिसकेका छौँ। यो दिनानुदिन एवं रीतिले विभिन्न जिल्लाहरूमा, विशेष गरेर 1 नम्बर प्रदेशमा हामी यो आन्दोलन उठाउँछौँ, हामी सहकार्य गर्नेछौँ। तपाईँ योद्धा साथीहरू, घाइते साथीहरू, तपाईँहरू आत्मबल नगिराउनुहोस्। तपाईँहरू घाइते हुनुभएकै कारणले हामीहरूलाई चाहिँ एक किसिमको शक्ति मिलेको छ। अब हामी यो लडाइँ जित्छौँ। कुनै पनि हालतमा यो जुनीमा होइन अर्को जुनीमा पनि केबल कार बन्दैन भन्ने पक्षमा हामी यो आजको कार्यक्रमबाट सन्देश दिन चाहन्छौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
मुन्धुमी स्थल र मुन्धुमी सभ्यता फक्ताङलुङ, चन्जनलुङ, सेन्सेलुङ, सेसेलुङ, मुकुमलुङ र खुवालुङ लगायतका लुङहरूको पेरिफेरीमा छ। र अहिले पछिल्लो समयमा विश्वको विकसित मुलुक हामीले इङ्ग्लिस बस्ने ठाउँको अमेरिका र बेलायतलाई बुझ्छौँ, त्यहाँका अध्येताहरू पनि अहिले आउँछन्। फक्ताङलुङ गाउँपालिकाको इखाबु गाविस पर्छ र अहिले चाहिँ 4 नम्बर वडामा पर्छ। युखाबु भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ विश्वको पहिलो मानवको चिहान छ भनेर रिसर्च गर्न आउँछन्। यो चाहिँ मुन्धुमी मूल्य मान्यता र विशेषता अनि मुन्धुमले भनेको कुरा हो, यो आलोक माभुवाङले भनेको कुरा होइन। नमस्कार, म चाहिँ आलोक माभुवाङ लिम्बू, अबको कार्यक्रम सञ्चालक। अब यसै सन्दर्भमा पछिल्लो समय राज्य आतंक ताप्लेजुङमा बढ्यो, यसैको विरोधको बावजुद विरोधको सन्दर्भमा आज यो पत्रकार सम्मेलन सँगसँगै विरोध कार्यक्रम गरिरहेको छौँ। पृष्ठभूमि अलिकति अघि नै पनि आइसकेको छ। अब यसै विरोध कार्यक्रमलाई सम्बोधन गर्नको लागि म राष्ट्रिय आदिवासी महिला महासंघका उपाध्यक्ष कल्पना भट्टचन।
म राष्ट्रिय आदिवासी जनजाति महिला महासंघको उपाध्यक्ष हिमालको प्रतिनिधित्व गर्दैछु। यो मुकुलुङको केबल कार नो केबल कारमा हामी अहिलेसम्म निरन्तर आदिवासी जनजाति महिला महासंघले एकबद्धता जनाइराखेको छ र जनाउनु छौँ पनि। हिजो मात्रै हाम्रो मुकुलुङमा सुतिराखेको, आफ्नो घर घरमा सुतिराखेको जनताहरूलाई पुलिस आर्मीहरूले लछार पछार गरेको मैले पनि युट्युबहरूमा हेरेँ। यो त अति नै मानव नै होइन जस्तो हामी पशु सरह गर्न थाले हाम्रो सरकारले। त्यसै त हामी जनजातिहरूलाई हेर्ने नजर एकदम छुट्टै छ। त्यसमा पनि हाम्रो जमिन जग्गा, हाम्रो हक अधिकार सबै बिस्तारै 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 खोसिँदै आएको छ। जस्तै पहिला हाम्रो वन जङ्गल भन्ने बित्तिकै जनजातिहरूको अधीनमा थियो। अहिले उहाँहरूले विभिन्न कारणले हाम्रो वनहरू पनि हडप्दै हडप्दै आउनुभएको छ र अहिले आएर हाम्रो धार्मिक स्थललाई समेत आक्रमण गर्न पुगिरहेका छन्। यसमा हामी एक्लैले हुँदैन, हामी किराँतीले मात्रै नभएर सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका हामी जनजातिहरू एक हुनुपर्छ। एक भयो भने हामीले अवश्य यो विफल पार्न सक्छौँ। एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर र त्यहाँ भएका जनताहरूको आर्थिक आर्जन गर्ने समेत बन्द गरेर र हामीले पुर्खौँदेखि जोगाई आइरहेको वन जङ्गललाई अहिले सखाप पारेर पहिला हाम्रो त्यो वनमा रातोराम्मे लाली गुराँस फुलिरहेका थियो, अहिले आएर बैराग लाग्ने गरेर हरेक रुखहरू ढलेर त्यहाँ एकदमै हेर्नै बिजोग लाग्ने, उराट लाग्ने भएको छ। जबकि हामी जनजातिहरूले हजारौँ वर्षदेखि हामीले जोगाउँदै आएको वन जङ्गललाई त्यसरी नै सखाप पारेको हामी सबैले देखेका छौँ र हामी टल्ल परेर हेर्नु हुँदैन। अब हामी एकजुट हुनुपर्छ र अवश्य पनि हामीले यो प्रोजेक्टलाई विफल पार्नेछौँ भन्ने एकबद्धताका साथ हामी अघि बढ्नुपर्छ। आज हामीले जति पनि सोचेका थियौँ कि यो पुरा हाम्रो थापाथली भरिन्छ होला जस्तो सोचेको थियो, तर किन यति कम भयो? किन घर घरमा बसिराख्नु भएको छ हाम्रा साथीभाइहरू? कुराहरू भने ठुला ठुला गर्नुहुन्छ, तर यहाँसम्म आएर साथ दिन चाहिँ किन सक्नु हुँदैन? कसको डर छ? अवश्य पनि माथिल्लो तहको डर पनि लाग्छ होला जस्तो मलाई लाग्दछ। त्यो सोचेर हामी हुँदैन। हामी एकजुट भएर अघि बढ्यो भने हामीले अवश्य ठुला ठुला उद्योगपतिहरूको उनीहरूको फाइदा उठाउने योजनाहरू विफल पार्न सक्छौँ भन्ने लाग्दछ। र हामीलाई थाहै नपाइकन ठाउँ ठाउँमा केबल कारहरू बनाउने योजना बुनिराखेका छन्। जस्तै यस्तै गरी अहिले सुन्दै आएका छौँ कि अहिले हाम्रो धार्मिक स्थल मुस्ताङको ठाउँमा पनि केबल कार लैजाने योजनाहरू बुनिराखेका छन्। यो केबल कार आफ्नो व्यक्तिगत फाइदाको लागि चलिराखेका छन्। त्यसैले गर्दाखेरि हामी सबै एकजुट भएर यो आन्दोलन सफल पारौँ भन्दै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।